सङ्गीता।
आफ्नो परिवारहरूसँग चाहिँ भिडियो कलमा बोलिराख्नु भएको छ है, हामीले देखाइरहेका छौँ।
पसेन।
नवीनले चाहिँ ल हामी हेरौँ, नवीनले चाहिँ मेरो फोटो मिलाएर ल, ट्याक्कै मिलाएर ल। कहाँबाट हेर्ने हो नवीन?
यहाँबाट अनि यही भने।
यहाँबाट, यहाँ छेउबाट। कस्तो राम्रो आयो यो ब्याकग्राउन्ड, ओहो। ल यता हेर्नु त, स्माइल। नवीन शाही।
हजुर
अनि यो चाहिँ तपाईँले अघि भर्खरै लेख्दै हुनुहुन्थ्यो, मैले सुटुक्क देखेको थिएँ नि है।
हजुर हजुर हजुरले दिनु लाग्यो ल।
मलाई दिनु लाग्नु भएको।
हजुरले दिनु लाग्यो।
यो चाहिँ म के गर्ने यसको?
के गर्ने होइन हजुर, राख्नु होला नवीनको नाम हो भन्ने हुन्छ पछि।
भनेपछि भोलि पर्सि चाहिँ मैले नवीनलाई सम्झिराख्ने नाम हुन्छ। नवीनलाई म मेरो तर्फबाट किनेको के दिन्छ?
हजुर तर्फबाट मलाई यो चप्पल किनिदिनु होला।
चप्पल किनिदिनु होला।
हजुर।
हामी हेरौँ नवीनको चप्पल चाहिँ यस्तो छ। नवीन अझै कति दिन बस्नुहुन्छ भन्नुहोस् त?
म अब बस्दैन, 5 दिन बस्छु।
5 दिन बस्नुहुन्छ है। 5 दिनसम्म चाहिँ म तल झर्छु है। अब आज चाहिँ जान्न होला, भोलितिर चाहिँ म एउटा चप्पल चाहिँ नवीनलाई म गिफ्ट दिन्छु। त्यो चाहिँ लगेर राखिराख्नु अनि लाउनु पनि, अनि पछिसम्म चाहिँ चप्पल हुन्जेलसम्म चाहिँ मलाई सम्झिनु है।
ल हुन्छ।
नवीन, अब हामी कहिले मित लाउने?
हजुर। भोलि लाउनु त।
खसी त आज छ त यहाँ,
यो खसी होइन, यो खसी चाहिँ उहाँहरू के अरे अर्को मान्छे ल्याएको हो, आयोजकले दिनुभएको हो।
आयोजकले दिनुभएको।
हजुरहरूमा मित लगाउनुको लागि त हजुरले भाले ल्याएर काटेर बल्लै मित हुन्छ।
अनि हजुरले चाहिँ के ल्याउनुहुन्छ? मैले भाले ल्याउने, हजुरले के ल्याउने?
मलाई के ल्याउने भने हजुर चाहिँ भाले ल्याउने, म कोसी दिने।
ल सबैजनालाई नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ एकदमै? अब
हेलो, दिउ ल्याउँछु भने किन दिउ ल्याएन?
हजुर डिउ ल्याउने मान्छे नि ऊ तल गाडी उयो भएर क्या बिग्रियो अरे डिउको।
दिउ
हामी यहाँ छ त, हेलो, गोरा कहाँ छ र चर्ने भनेको छु क्या?
यहाँ छ त दिउ।
त्यहाँ छ?
यहाँ छ त।
अनि छैन भने त मलाई त सकियो भने त।
अनि दिएछ गोरा कहाँ छ र? गोरा
घोडा अघि आएको थियो नि अघि।
घोडा काट्ने, चर्ने कि माथि?
घोडा चढ्ने क्या अस्ति मैले उसलाई एकछिन नवीनलाई मैले अस्ति घोडा चढाउँछु भनेको थिएँ नि है।
अस्ति धेर भने अब चर्छु क्या।
अब भोलि आउनुहुन्छ कि? आज अघि मेला सकियो अनि ती अघि नवीनसँग मेरो भेट पनि भएन होइन।
हजुर
अनि के चढ्ने हो?
चर्ने भनेको छु।
घोडा चढ्ने? मसँग नम्बर छ घोडावाला मान्छेको, म फोन गरेर बोलाइदिन्छु। ल यहाँबाट भनिदिनु, भिडियो हेर्दै हुनुहुन्छ,
भोलि भनिदिनु न।
यहाँ भिडियो हेर्दै हुनुहुन्छ घोडावाला अङ्कलले, यहाँ भनिदिनुहोस्।
गोरा ल्याउनु होला न हजुरले, हामीले चर्ने भनेको छौँ कि।
चढ्ने मन छ?
हजुर
ए भनेपछि घोडा चढ्ने मन छ।
हजुर
अनि नवीनले अघि मलाई चाहिँ आफ्नो नाम लेखेर दिएको थियो नि, त्यो म के गर्नु?
हजुर।
भित्तामा टाँसेर राख्नु कि गोजीमै राख्नु?
गोजीमा नै भित्र तासेर राख्नु।
भित्तामा, घरमा टाँसेर राख्नु, घरमा कि गोजीमा?
हजुर। गोजीमा नै घरमा।
ए यहाँ हामी देखाउँ अलिकति, यहाँ नवीन देखाइदिनु न, अघि तपाईँले मलाई दिनुभएको थियो नि, यो चाहिँ यहाँ खोलेर देखाइदिनुहोस् त, तपाईँले नाम लेखेको।
यो नवीन साहेब,
लु देखाइदिनु त यता, के लेख्नु भएको छ?
यो मेरो फोन हो।
हरूलाई ल्याइदिनु भएको छ नि यो, अनि मलाई दिनुहुन्छ कि नै?
हजुर। लिउँ न त नि।
कति?
कति बेला नि एक दुई पिस,
ए एक दुई पिस मात्रै, म त अगाउँदिनँ फेरि एक दुई पिसले त, त्यति मात्रै दिने।
एक दुई पिस त हो नि। म पनि एक दुई पिसै खान्छु। नाम लेख्नुभयो, साई लेख्नुभयो।
नवीन शाही।
हजुर
अनि यो चाहिँ तपाईँले अघि भर्खरै लेख्दै हुनुहुन्थ्यो, मैले सुटुक्क देखेको थिएँ नि है।
हजुर
अनि यो चाहिँ के गरे मलाई यो तपाईँले विशेष गरी चाहिँ मलाई दिन लाग्नु भएको अरे हो, मलाई दिन लाग्नु भएको।
हजुर हजुरले दिनु लाग्यो ल। हजुरले दिनु लाग्यो।
यो चाहिँ म के गर्ने यसको?
के गर्ने होइन हजुर, राख्नु होला नवीनको नाम हो भन्ने हुन्छ पछि।
भनेपछि भोलि पर्सि चाहिँ मैले नवीनलाई सम्झिराख्ने नाम हुन्छ।
हजुर
अनि नवीनले भन्दै हुनुहुन्थ्यो नि तपाईँको नम्बर दिनु, म भोलि पर्सि तपाईँलाई कल गर्छु भन्नुभएको थियो नि।
हजुर।
नम्बर लाने कि नलाने त मेरो?
लाने ल हुन्छ।
लाने नम्बर लाने। यो चाहिँ मलाई दिँदै हुनुहुन्छ है नवीनले, यसरी आफ्नो नवीन शाही नाम लेख्नु भएको छ।
ल दिदी
अनि मैले देख्दै गर्दा चाहिँ तपाईँका लागि चाहिँ चिन्नुहुन्छ हाम्रो, राख्नुहोस् भन्नुभएको छ। अनि हुन्छ ल नवीनलाई चाहिँ म एउटा चप्पल किनिदिन्छु नि, ल नबिर्सिनु, म पनि बिर्सिँदिनँ है।
हुन्छ। ल ल ल बिर्सिने ल हस्।
ल अनि आज त खसी आएको छ त नवीन?
खसी आएको छ, आएको छ।
आएको छ? यो खसी मलाई खुवाउने कि नखुवाउने?
हजुर खुवाउनु होला कि नै?
हजुरहरूलाई ल्याइदिनु भएको छ नि यो, अनि मलाई दिनुहुन्छ कि नै?
खुवाउनु। हजुर। लिउँ न त नि।
कति?
कति बेला नि एक दुई पिस,
ए एक दुई पिस मात्रै, म त अगाउँदिनँ फेरि एक दुई पिसले त, त्यति मात्रै दिने।
एक दुई पिस त हो नि। म पनि एक दुई पिसै खान्छु।
अनि कसले खान्छ धेर सबैभन्दा यहाँ?
होइन सबै मिलाएर केटाहरू खान्छ।
सानो भाइ, सानो, उसले धेरै खान्छ हो, उसले त सबै खान्छ अरे, नदिने रे नबिनलाई त।
हो पक्रिने अरे नि त अहिले। उहाँसँग हजुर बोल्नु न, भिडियो गराइदिन्छु म। उहाँसँग हजुर बोल्नु।
लु लु लु, नबिनले भिडियो गराइदिने अरे। लु यसरी थोरै नबिन, यसरी चाहिँ खोइ छोडिदिनु त। यसरी चाहिँ नबिनले उहाँ मेरो भिडियो गराइदिने अरे। ल नहल्लाइकन नि, हल्लाउनु मिल्दैन नि नबिन, ल नहल्लाइकन भयो।
ल
मेरो अनुहार आछ, उसको पनि आछ हो।
अनि हजुर
नबिनले चाहिँ यसरी उसलाई पनि क्यामेरा सिकाउने अब म, होइन? भोलि पर्सि त सबैजनाको भिडियो खिचिन्छ नि त नबिनले है। ल हामी हेरौँ। अनि के छ तिम्रो खबर?
ठिक छ,
अनि ऊ नबिनले चाहिँ कसरी खिच्दैछ? राम्रै खिच्दैछ।
राम्रो खिचिन्छ।
ऊ चाहिँ मुखिया हो, मुखिया हो।
मुख्य हो,
अनि मुखियालाई पनि खसी नदिने अरे त नि।
दिने हो।
कति? यति यति
यति मात्र दिने।
यति मात्रै दिने? सबभन्दा धेरै चाहिँ कसले खाने?
मैले खाने।
सबभन्दा धेरै चाहिँ उसले खाने अरे। ऊ चाहिँ सबैभन्दा सानो मान्छे, यतिले अगाउँछ होला त।
यति पेट ठुलो छ त मेरो।
ठुलो छ पेट, अनि पेटले चाहिँ डिउ खाम डिउ खाम भन्छ अरे।
जिउ खाउँ जिउ खाउँ भन्छ त, जिउ ल्याउँछु भने ल्यायो नि त, जिउ ल्याउँछु भने ल्यायो नि त तिमीले।
मैले डिउ खाने, अनि उनीहरूलाई पनि चाहिन्छ अरे।
खाने चाहिन्छ। एउटा जिउ भयो भने सबजना खानुहुन्छ।
एउटाले हुन्छ?
एउटा ठुलो ल्यायो भने
हुन्छ नबिन, हुन्छ।
हुन्छ।
नबिनले चाहिँ ल हेर्नु, यहाँ चाहिँ मुखिया बनेर आउनु भएको छ जो नबिन हुनुहुन्छ, नबिन साई। एकदमै हामी चाहिँ फ्रेन्ड पनि भएको छौँ। हामी कहिले मित लाउने अरे नबिन?
हामीहरू चाहिँ आज खसी छ र यो खसी नै हजुर ल्याएको भाले काटेर हजुर लाउने।
आज खसी पनि छ। ए भनेपछि अब यो खसी नबिनको, अनि मैले भाले ल्याउनु पर्ने, भाले ल्याएपछि मित लाग्ने।
हो हजुर हो।
ल हो, अब म त पैसै छैन त मसँग त।
पैसा छैन
कहाँबाट ल्याउनु भाले?
अब त नै हजुरकै घरबाट ल्याउने,
घरमा त छैन कुखुरा पालेको।
कुरा नपारे पनि पैसा किनेर ल्याउने।
ए किनेर ल्याउने। अब भाले खाने कहिले?
बाले खाने। आज
मित लाउने अरे अब नबिन र म लाउनु कि नलाउनु मित?
लाउने मिल्छ।
मिल्छ? अनि भोलि पर्सि मलाई उता लाने कि नलाने?
कहाँ?
घर उता उता तिमीहरू बस्छ नि त्यहाँ लाने कि नै?
घर लाने।
अनि थोरै चाहिँ यता नबिनले भिडियो खिचिदिनुहुन्छ, यता तपाईँ खिचिदिनुहुन्छ हो। उहाँले यसरी पकडेर आउनु त नबिन, यहाँ आउनु न थोरै, एकैछिन तपाईँसँग बोल्छु क्या।
एकैछिन उहाँ बोल्नु।
थाहा छैन।
ओके नरिसाउनु न, यहाँ बस्नु कुर्सीमा। ल हामी तिनजना आएको छौँ हो। उहाँहरूलाई म भिडियो पनि गर्न सिकाउँदैछु, उहाँहरूले भिडियो पनि गर्दै हुनुहुन्छ है। नबिन, अब हामी कहिले मित लाउने?
हजुर भोलि लाउनु त।
खसी त आज छ त यहाँ,
यो खसी होइन, यो खसी चाहिँ उहाँहरू के अरे अर्को मान्छे ल्याएको हो, आजकले दिनुभएको हो।
आयोजकले दिनुभएको।
हजुरहरूमा मिट लगाउनुको लागि त हजुरले भाले ल्याएर काटेर बल्लै मिट हुन्छ।
अनि हजुरले चाहिँ के ल्याउनुहुन्छ? मैले भाले ल्याउने, हजुरले के ल्याउने?
मलाई के ल्याउने भने हजुर चाहिँ भाले ल्याउने, म कोसी दिने।
के दिने?
म हजुर भाले ल्याउने मिट लगाउने बेला यही भालेको मासु कोसीमा राखेर खुवाउला हजुरहरूमा।
ए लु त बाटा, उसले त अब मलाई त, म त पैसै छैन फेरि, कहाँबाट म चोरेर ल्याउनु भन्दा कुट्छन् होइन, पैसा छैन, अब मित लाउनु पर्ने छ।
कहाँ पैसा हुन्न र?
अनि अब नबिनलाई चाहिँ मैले भाले ल्याइदिने, अनि नबिनले कुर्सीमाथि राखेर मलाई चाहिँ भाले खुवाउने अरे हो।
हुन्छ पक्का पक्की।
पक्का पक्की? ल एकदमै रमाइलो हुँदैछ।
ल हुन्छ, धन्यवाद ल धन्यवाद, नमस्कार, नमस्ते।
नमस्ते नमस्ते गरिदिनु भएको। अनि कहिले लाउने अरे मित चाहिँ? यो खसी खाने आज, आज खसी खाने, अनि भोलि
मिट चाहिँ भोलि भोलि हजुरहरूमा भाले काटेर मिट लगाउने खाने।
हामी दुईजना मित लाउने, अरूसँग चाहिँ हुँदैन नि ल। अनि मेरो नम्बर चाहिँ केमा दिनु म?
हुँदैन, हामी दुईटा मात्रै खाने।
मेरो नम्बर चाहिँ केमा दिनु हजुरलाई?
केमा दिनु हुन चाहिँ हजुरको नम्बर म कापीमा लेखेर दिनु।
कापीमा दिनु, अनि नहराइकन राख्नु, अनि मलाई उता गएर मेमहरूलाई सरहरूलाई चाहिँ फोन गरिदिनुहोस् भन्नु ल।
ल हुन्छ हुन्छ, ल गुड, ल ओके।
हुन्छ? ल एकदमै गुड। उहाँहरूले भिडियो बनाइदिँदै हुनुहुन्छ यसरी, कस्तो बनाउनु भएको छ मैले हेरेको छैन।
बाले दुईजना खाने हो र, बाले दुईजना खाने हो र म दिने होइन, हामी पनि दिने हो त।
हजुर, अनि तिमीलाई दिनु कि नै? अनि तिमीसँग मित नलाउने, म त ऊसँग मात्रै लाउने, नबिनसँग।
नमिल्छ आए पनि म त आन्ध्रा मात्रै खाइदिन्छु बाले।
उसलाई ए हजुरलाई चाहिँ के दिनु अरे?
आन्ध्रा पाङ्रा, आन्ध्रा पाङ्रा,
आन्द्रा, आन्द्रा र पाङ्रा। तपाईँले सबैभन्दा मिठो लाग्ने के हो ब्रोइलरको?
पाङ्रा हुन्छ।
पाङ्रा। अनि आन्द्राभित्रको भन्नुहुँदैछ हो? आन्द्राभित्रको मनपर्छ? ओइ आन्द्राभित्रको मनपर्छ?
होइन।
होइन, बाहिरको आन्द्रा मात्रै मनपर्छ है। ल अब उसँग मित लाउँदाखेरि तिमीलाई चाहिँ म आन्द्रा र पाङ्रा चाहिँ अरू कसैलाई दिन्न, सबैभन्दा सानो तिमी छौ है, तिमीलाई दिन्छु। यो खसी दह्रो पक्ड्नु, तिमीलाई तान्ला यसले, खसीले बलियो छ खसी त, बलियो छ खसी त, दह्रो पक्रिराख्नु, यसरी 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 तान्नु, यसरी यहाँ पक्रिराख्नु ल।
खसीभन्दा बलियो मासु।
हुन्छ हुन्छ।
हुन्छ ल।
अब भोलि अब मित लाउँदैछौँ हामी, अनि पाङ्रा दिने।
तर हुन्छ त हुन्छ, अब बिहे त्यो ल्याउनु पर्छ नि त जिउ।
डिउ, डिउ कहाँ पाउँछ?
जिउ यहाँ पाउँछ त।
त्यहाँ। अनि नबिनले पनि गरेर, नबिनलाई पनि दिनु, नबिनले गरिदिन्छ। नबिनले सिधा तरिकाले ट्याक्क। मलाई गोरो आएछ नबिन, गोरो एकदम गोरो आएको छ अरे। नवीनले भिडियो गरिदिँदैछ। अब तिमीसँग चाहिँ तिमीलाई आन्द्रा यो आज यो चाहिँ अब कसले यस्तो कसले हान्ने?
नवीनले हानिदिन्छ। नवीन खतरा हो।
खतरा हो ऊ। ओहो ल, नवीनहरूलाई चाहिँ यसरी यहाँ चाहिँ पूर्वमा चाहिँ आयोजक टोलीले पहिलोचोटि चाहिँ यसरी खसी चाहिँ उहाँहरूका लागि ल्याउनु भएको छ भने अब हामी तपाईँहरूलाई देखाउँदै गर्नेछौँ यहाँको विभिन्न गतिविधिहरू, यहाँको अपडेट तपाईँहरूमा आज हामी लिएर आउने नै छौँ। अहिले चाहिँ कसले भिडियो खिच्दैछ भन्नुहुन्छ भने हाम्रो नवीन साई जो चाहिँ यहाँ मुखिया बनेर आउनुभएको छ, उहाँले चाहिँ भिडियो खिचिदिँदै हुनुहुन्छ अनि उहाँले खिचेको भिडियो चाहिँ म अपलोड गर्दैछु है। अब तपाईँहरू हेर्दै गर्नुहोस् उहाँले खिचेको भिडियो कस्तो भयो अनि उहाँले चाहिँ कसरी खिच्नुभयो भनेर तपाईँले चाहिँ कमेन्ट पनि गरिदिनु होला है। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूले भिडियो हेरिदिनु भयो। अनि हिजोको भन्दा आज चाहिँ सामान चाहिँ उहाँहरूले बनाएका चाहिँ डबल चाहिँ बिक्री भएको छ। हिजो 100 हाराहारी बिक्री भएको थियो भने आज चाहिँ 200 हाराहारी चाहिँ बिक्री भएको भनेर चाहिँ आयोजकले हामीलाई अघि जानकारी गराउनु भएको थियो भने अब भोलि चाहिँ 500 अनि 1000 बिक्री हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। त्यही आशाका कारण चाहिँ तपाईँहरू जो कोहीले पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूका सहयोगका लागि चाहिँ उहाँहरूले नै यो चाहिँ अब यहाँ चाहिँ 19 जना मात्रै आउनु भएको छ। उहाँहरू चाहिँ 100 कतिजना भन्नुभयो? 133 जना समुदाय चाहिँ जम्मा हुनुहुन्छ। उहाँहरूले मात्रै यो चाहिँ हस्तकला उहाँहरूको बिक्री जुन गरिँदैछ अनि आयोजकले उहाँहरूलाई जति गर्नुभएको छ त्यो चाहिँ उहाँहरू 19 जनाको लागि मात्रै नभएर उहाँहरूको सम्पूर्ण समुदायका लागि हुनेछ भनेर हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। सबैलाई उहाँहरूलाई नै सहयोग जाने हो भनेर तपाईँहरूले एउटा मात्रै किनिदिएर घरमा लगेर सजाएर राखिदिनु भयो भने पनि उहाँहरूको लागि चाहिँ एकदमै ठुलो चाहिँ हुनेछ। किनभने उहाँहरूलाई अब दसैँ तिहार सम्भवतः कति बेला उहाँहरूलाई भोकमरी पनि लाग्ने गर्छ अनि एकदमै खानाको पनि असहज हुने गर्छ, रासनहरूमा पनि अप्ठ्यारो हुने गर्छ भने उहाँहरूकै सहयोगका लागि चाहिँ तपाईँहरूले हाँसी हाँसी तपाईँहरू खुसी भएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको सामानलाई किनिदिएर, उहाँहरूसँग बोलिदिएर, उहाँहरूसँग हाँसिदिएर, फोटो खिचेर, टिकटक बनाएर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ भने यसरी नवीन थोरै अब हामी यसो गरेर हामी दुईजना देखिन्छ यहाँ फेरि फोनमा यसरी। अब के भन्नुहुन्छ उहाँबाट हेर्दै हुनुहुन्छ, भोलि आउनुहुन्छ अरे कि के भन्नुहुन्छ उहाँहरूलाई?
भोलि आउनुहुन्छ भन्छ।
भोलि आउनुहुन्छ अरे उहाँ भिडियो हेर्नेहरू, अनि के भन्नुहुन्छ? बोलाउनु न, बोलाउनु न, के भन्नुहुन्छ?
के बोल्ने हो र? कोसी दिने मान्छेहरू छ, भोलि आइजानु होला। हामीहरू कहाँ पनि कोसी ल्याइरहनु भएको छ, सबैजनाले भोलि आइजानु होला है त।
खुसी हुनुभयो आज?
खुसी हुनुभयो आज पनि, भोलि पनि कोसी लाग्नुभयो अब नाच्र हामी भोलि पनि फेरि खुसी हुन सक्छ हामीले।
अनि भोलि पनि खसी ल्याइदिनु भयो भने खुसी हुनुहुन्छ तपाईँहरू?
खसी नै कोसी कि कोसी, हामीहरू कोसी कि कोसी यत्रो के हामीहरूको छ नि त बाह्रको।
खुसी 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 भनेको भाँडाकुँडा लानुभयो भने खुसी हुनुहुन्छ?
हो हो।
मेन चाहिँ उहाँहरूले चाहिँ नवीनजीले पनि हिजो सबैलाई भन्नुभएको थियो है, हामीले भाँडा लगिदिनु भनेर भन्नुभएको थियो नि। अब आज पनि भन्नुभएको छ, भोलि चाहिँ तपाईँहरू जो जो आउनुहुन्छ यसरी नवीन साई हुनुहुन्छ, उहाँ चाहिँ जो मुखिया बनेर आउनुभएको छ, हामी दुईजना आइरहेको छौँ यहाँ भिडियोमा छ, उहाँहरूले हेर्दै हुनुहुन्छ। अनि उहाँहरूलाई सबैलाई चाहिँ आइदिनु हो भन्नुहुन्छ, एकचोटि नमस्ते गरिदिनु लास्टमा।
ल नमस्ते।
नमस्ते।
यो फोटो कसले खिचेको?
हजुरले खिच्यो,
अनि यो फोटो कसले खिचेको?
मैले खिचेँ,
नवीनलाई फोटो पनि खिच्न आउँछ क्यामेराबाट?
यो मैले खिचेँ हो, यो पनि मैले खिचेँ हो, मैले
आहा, खै देखाऊँ यता नवीनले खिचेको फोटो चाहिँ हामी देखाउँदैछौँ। यहाँ अलिकति लाइट एकछिन है, थोरै यहाँ लाइट अलिकति टल्क्यो। यो नवीनले खिचेको फोटो हो?
हो, नवीनले खिचेको फोटो।
नवीनले नै हो कि साँच्चै हो कि ढाँटेको हो?
न त आउने अघि भर्खरै खिचेको।
मेरो खिचिदिनुहुन्छ नवीन फोटो आउँछ?
खिचिदिन्छु। आउँछ।
ल त यताबाट यो सर थोरै मेरो नवीनलाई पनि देखाइदिनु, मलाई पनि देखाइदिनु ल। नवीनले मेरो फोटो खिचिदिने रे थोरै। सोम सर यता अलिकति लाइट बालिदिनु यताले, नवीनले मेरो फोटो खिचिदिने रे क्यामेराबाट। उहाँले पनि यसरी यहाँ भिडियोमा अलिकति यताबाट लगाइदिनु ल। नवीनले चाहिँ ल हामी हेरौँ, नवीनले चाहिँ मेरो फोटो मिलाएर ल, ट्याक्कै मिलाएर ल। ल यता ल, मलाई म यता सरसँग एक्लै ल, मलाई एक्लै खिचिदिनु नवीन ल, सिङ्गल।
अर्को एकजना
अर्को एकजना को आउनुभयो अलिकति ल, सरी ल। अब एउटा खिचिदिनु नवीन, म फ्रेम गरेर राख्ने घरमा। ल अब थोरै अगाडि यता आइदिनु, अब नवीनले खिचेको फोटो हामी देखाउँछौँ है। खै कहाँबाट हेर्ने हो नवीन?
यहाँबाट अनि यही भने
यहाँबाट, यहाँ छेउबाट। कस्तो राम्रो आयो यो ब्याकग्राउन्ड, ओहो एकछिन डिलिट हुन्छ नि फेरि। यी हामीले यता देखाउँ थोरै, यसरी नबिनले चाहिँ मेरो फोटो चाहिँ यसरी ल क्यामेराबाट, आहा नबिनको म खिच्दिउँ,
मेरो खिच्न पर्दैन, मेरो
म खिच्दिउँ एकचोटि, ल ल नबिन खोइ त अलिकति उता ऊ यहाँ बस्नु त एकै ठाउँमा ल।
खिचिदिनु।
अब नबिनको म त झन् म त खतरा खिचिदिन्छु नि नबिन। अब यता नबिनको पनि साथी नबिनले खिच्या राम्रो हुन्छ कि मैले खिच्या राम्रो?
साथी चाहिन्छ कि?
म दुईवटा खिचिदिन्छु ल। लु आऊ त नबिन, आऊ त यहाँ म देखाउँछु। अब नबिनले खिच्या राम्रो कि मैले खिच्या? ल नबिनले खिच्या, यो नबिनले खिच्या है, मलाई बाङ्गो बनाइदिएछ यता नबिनले अलिकति। यी यो मान्छे आउनु भएछ।
हजुर आफै सिधाउनु भएन नि।
मैले खिचेको राम्रो छैन, सिधा छैन।
हजुर आफै सिधाउनु भएन, म आफै सिधा छु।
ए म चाहिँ बाङ्गो बसेर बाङ्गो आएको मेरो फोटो। ला हो म चाहिँ बाङ्गो। ल नबिनले चाहिँ यसरी फोटो पनि खिच्छ है। नबिनले अघि भर्खरै मैले चाहिँ त्यहाँ भिडियो बनाउँदै गर्दा मेरो फोनबाट पनि नबिनले चाहिँ म भिडियो बनाइदिन्छु है भनेर बनाउनु भएको थियो। अनि भर्खरै मैले थाहा पाएँ नबिनले त फोटो पनि खिच्नु हुँदो रहेछ, मेरो फोटो खिचिदिनु भएको छ। म चाहिँ उहाँको फोटो चाहिँ फ्रेम गरेर पनि राख्नेछु, उहाँले खिचिदिएको पछिसम्म याद हुन्छ। अनि भोलि मित लाउँदा चाहिँ के ल्याउनु अरे मैले?
भाले ल्याउनु भने हो।
भाले ल्याउनु?
हजुर।
अनि तपाईँले?
मैले कोसी दिन्छु भने हो।
यो भाँडाकुँडामा चाहिँ पकाएर खुवाउने मलाई भाले?
हुन्छ।
अनि भाले चाहिँ को कसलाई दिनु त यहाँ? हाम्रो मित लाउने दुईजना भाले को कसलाई दिनु खुवाउनु?
हाम्रो के अरे हाम्रो कर्मचारी छ नि त, उहाँहरू पनि खुवाइदिने।
उहाँहरूलाई पनि खुवाइदिनु? कति यति यति?
यति यति नै, हजुर पनि खाने, म पनि खाने, हाम्रो कर्मचारीहरू पनि खुवाइदिने।
ए भनेपछि ल
हामीहरू धेरैजना आउनु छ नि त, धेरैजना पुग्दैन।
धेरैजनालाई नखुवाउने, कर्मचारीहरूलाई मात्रै?
हुन्छ।
उहाँहरूलाई विशेष, जनताहरूलाई फेरि मित लगाइसकेपछि फेरि खसी ढालौँला ल।
ल हुन्छ।
ल एकदमै, ल एकदमै मिठो कुराकानी भएको छ, एकदम खुसी हुनुहुन्छ?
खुसी छ, खुसी हुनुहुन्छ।
ल ल ल खसी भएको खसी।
के हो र?
ल उयो सानो भाइले पक्रिरहेको थियो खसी, अलिक भागेछ। ल खसी चाहिँ भागिहाल्छ, छिटो छिटो गरौँ, रात पनि पऱ्यो। ल ल छिटो छिटो गरौँ ल। साइड साइडबाट हेरिदिनु, माथिबाट उता पल्लोपट्टिबाट।
हजुर।
कहिले आउने कहिले? सङ्गीता, सङ्गीता।
के गरे?
सङ्गीता, सङ्गीतालाई।
सङ्गीता यहाँ
सङ्गीता, सङ्गीता खै सङ्गीता।
बकरा
खै सङ्गीता खै।
के छ दाइ?
ठिक छ, ठिक छ। कस्तो रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
हो।
खाना खानु भएको?
अनि बन्दवीर कहिले हो त आउने?
भोलिपल्ट आउँछु।
हो।
हजुर।
त्यहाँको मान्छेले कतिको माया गरेको त?
राम्रो गरेछ।
राम्रो गरेछ।
हो।
हजुर। लु नि भए।
ल पाण्डे हेर ल,
नवीन साथीहरूलाई बोल्न दिनु भन्नु।
साथीहरूलाई दिनु भन्नु।
वताका वसदना पोसना वै धना नि वै हेबल कहीं दना ताय धना कै सा वरी
इबिलो नि बेसी नाकुइङ लतो उरी नाकुइङ लतो
आज आज
अच ने वो मुतुनी कन मी वरी हेबल नै पनि बडा छिरौ नै पनि निमित्त दर वन्यो ने चंगुने निमित्त दर बे। ओ ऐसा ऐसा
निमी चौधरी वांगले निमी चौधरी वांगले।
नेपालीबाट पनि बोलिदिनु न।
बलि सिधै ताको बलि।
नेपालीबाट पनि बोलिदिनु।
नेपाली बता।
इबे बिकेना नामरी कोही बेला तो गा क्या कोही बेला तो कोरी बे।
नेपाली भाषामा।
नाइबे।
कति बे?
नाइबे। हो।
नारै मनाले कति?
नाय मारे।
हामीले बुझ्ने गरी बोलिदिनु न एकचोटि, सुनौँ के भन्नुहुन्छ।
किन हजुरले बुझ्ने?
तान सेल्लो। आइ मारे।
सजिलो छ कि यो भाषा?
तातामी तुन सेलिमिना।
हाम्रो भाषा बोल्नु न, नेपाली भाषा।
उहाँहरू बोल्न जान्नुहुन्न खासै, उहाँहरू बोल्न जान्नु।
ल है, उहाँहरूको चाहिँ 3 दिन बसाइ भइसकेको छ पूर्वतर्फ भने 1000 किलोमिटर पार गरेर आउँदै गर्दा चाहिँ उहाँहरू चाहिँ यसरी आफ्नो परिवारहरूसँग चाहिँ भिडियो कलमा बोलिराख्नु भएको छ है। हामीले देखाइरहेका छौँ यसरी भिडियो कलमा चाहिँ आफ्नो परिवारसँग चाहिँ बोल्दै हुनुहुन्छ, किनभने अब उहाँहरू 3 दिन जति 3 दिन भयो यहाँ आइपुग्नु भएको, अनि उहाँबाट हिँड्नुभएको चाहिँ लगभग 5-6 दिन जति नै भयो। अनि 5-6 दिन हुँदै गर्दा चाहिँ उहाँहरूको परिवारहरूले चाहिँ हालखबर सोध्दै हुनुहुन्छ। यसरी फोन गरेर उहाँहरू पनि एकदमै यसरी चाहिँ गोलो भएर आफ्नो आफ्नो परिवारहरूसँग चाहिँ यसरी खुसियाली मुद्रामा हुनुहुन्छ, हामी देखिरहेका छौँ। उहाँहरूकै भाषा पनि तपाईँहरूलाई सुनाउनेछौँ। अनि हेरौँ हामी यसरी आफ्नो परिवारहरूसँग चाहिँ टाढाबाट 1000 किलोमिटर दूरी टाढाबाट पनि आफ्नो परिवारसँग यसरी भिडियो कल गर्दाको खुसीको क्षण चाहिँ हामी देखिरहेका छौँ। उहाँहरू अत्यन्तै खुसी भएर चाहिँ एक एक सबैजना चाहिँ छरी स्पष्ट रूपमा हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरू एकैजुट भएर चाहिँ आफ्नो परिवारहरूसँग पालै पालो यसरी कुरा गरिराख्नु भएको छ। उहाँहरूसँग चाहिँ के कुरा गर्नुभयो भनेर हामी त बुझ्दैनौँ, तर हामी उहाँहरूको भोइस पनि उहाँहरू के के कुरा गर्नुभयो परिवारसँग भनेर नबुझे पनि तपाईँहरूमा चाहिँ सेयर गरेका छौँ। ल, यसरी चाहिँ उहाँहरूले सबैजनाले चाहिँ आफ्नो परिवारलाई बाई बाई भन्दै हुनुहुन्छ, कल राख्न लाग्नु भएको छ। अब अलिकति थोरै जोड्न चाहे, अब उहाँहरूसँग सोध्नेछौँ घर परिवारमा चाहिँ कस्तो कुरा गर्नुभयो भनेर। एकछिन ल, थोरै घर परिवारमा कुरा भयो, सबैजनाको परिवारसँग कुरा गर्नुभयो, अनि के भन्नुहुन्छ त घरबाट?
हजुर, कुरा भइसक्यो। हजुर हजुर, गइसक्यो। घरबाट कहिले आउनुहुन्छ भन्नुभएको थियो कि,
कहिले आउनुहुन्छ भन्नुभयो, सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो घरबाट?
सन्चै हुनुहुन्छ सोध्नु भइसक्यो, सोध्नु भइसक्यो।
सोध्नु भइसक्यो। अनि के भन्नुभयो?
के भन्छ, कहिले आउनुहुन्छ, अब आउनु पऱ्यो घरमा काम परेको छ भन्नुभएको थियो।
काम परेको छ भन्नुभएको छ।
हजुर,
अनि घरमा चाहिँ के काम पर्यो अरे?
हामीहरूको यस्तै भाँडाहरू बनाउने काम हुन्छ,
भाँडा चाहिँ बनाएको भाँडा सकिसक्यो अरे, उता पनि सकिसक्यो भन्नुभएको छ।
सकिसक्यो भनेको छ।
अनि
दाउरा सौरा पनि जानुपर्छ, हामीहरू धेरै फुर्सद सुन्नु हामी।
ए भनेपछि फुर्सद हुनुहुँदैन तपाईँहरू, काम चाहिँ अब धेरै काम छ।
हजुर, धेरै काम हुन्छ।
अनि यो अब भाँडाहरू यहाँ चाहिँ छ, अब तपाईँहरूले पनि उहाँ चाहिँ तपाईँहरू युवा चाहिँ एउटा जेन्जी भन्छ, जेन्जी पुस्ताहरू चाहिँ सबैजना यता हुनुहुन्छ। उहाँ काम गर्नेको चाहिँ खाँचो परिसक्यो।
काम पनि नै चिया पनि छ, चिया अलि थोरै छ, सब चियाभन्दा बढी यहाँ आइसक्यो कि यहाँ 19 जना हुनुहुन्छ।
19जना हुनुहुन्छ यहाँ, 11जना केटा हुनुहुन्छ।
हजुर,
त्यही त 11जनाले त धेरै काम गर्नुहुन्थ्यो नि त, धेरै दिन भइसक्यो।
11 जना
कति दिन भयो यहाँ आउनुभएको?
यहाँ आउनुभएको 5 दिन जति भएको, 2 दिन बाटोमै गइसक्यो।
5 दिन जति। 2 दिन बाटोमा गइसक्यो, यहाँ 3 दिन हुन आँटिसक्यो है।
हो,
भनेपछि एकदमै घरमा चाहिँ सन्चै हुनुहुँदो रहेछ, सबैजना सन्चै हुनुहुन्छ।
घरमा सन्चै हुन्छु भने सन्चै हुन्छ,
अनि पर्खिराख्नु भएको छ अब।
पर्खिराख्नु भएको छ, छिटो आउनुहोस् भन्नुभएको छ, हामी भोलि पर्सि चाहिँ आउँछु भन्नुभएको छ।
अनि कहिले आउँछु भन्नुभयो? अझै 5 दिन बस्छु भन्नु भएन?
भएन।
किन उहाँ चिन्ता मान्नुहुन्छ भनेर चाहिँ 2 दिनमा आउँछु भन्नुभयो?
हजुर, बसिराख्नु भएछ त यो।
ए यो त म लिन आँटेको थिएँ कि ठ्याक्कै आइपुग्यो। तिमीले घरमा कुरा गरेको नै अहिले कलमा मम्मीसँग बोल्यो?
गर्यो गर्यो। मम्मीसँग नै बहिनी।
ए बहिनीहरूसँग बोलेछ। ल कुरा पनि भयो है। अनि भोलि पनि कल गर्ने होला नि त?
भोलि पनि कल हुन्छ, हुन्छ।
हुन्छ ल, जहिले अब उहाँहरूले जोड दिनुभएको छ, कल कन्ट्याक्ट गर्दै गर्नु, मोबाइलमा भिडियो कलमा हेर्न पाइहाल्नुहुन्छ है। हुन्छ, अब तपाईँहरूको काम गर्नु, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ यहाँ पनि, अहिले रात परिसक्यो, तपाईँहरूले खाना पनि खानुपर्छ, ढिलो पनि भइसक्यो है। अब धेरै अलमल नगरिकन काम गरिहाल्नु ल।
ल।
ल ल ल, अब सबैजनालाई चाहिँ बिदा माग्न चाहे। एकदमै मलाई चाहिँ खुसी पनि भइरहेको छु, नवीनसँग यति मजाले कुराकानी पनि भइरहेको छ। अनि मेरो फोटो पनि नवीनले खिचिदिएको छ। म स्क्रिनमा नवीनले खिचेको फोटो चाहिँ स्क्रिनमा पनि राखिदिनेछु, तपाईँहरूले पनि हेर्नुहोस् कस्तो चाहिँ नवीनले फोटो खिच्छ। भिडियो अघि भर्खरै खिचेको थियो नवीनले, त्यो मैले तपाईँहरूलाई देखाएको थिएँ भने फोटो पनि म स्क्रिनमा राखिदिन्छु, कस्तो नवीनले फोटो खिचेको छ। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन नभुल्नुहोला।